नमस्कार, ओएस नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म हुँ सन्दीप बाबु, सान फ्रान्सिस्को अमेरिकाबाट बोलिरहेको छु। ओएस नेपालको मुख्य कार्यालय सान फ्रान्सिस्को अमेरिका रहेको छ र आज एउटा विशेष कार्यक्रमको साथमा उपस्थित भएको छु। अहिले यहाँको समयअनुसार रातिको 10 बजेर 10 मिनट गइसकेको छ। नेपालमा दिउँसोको समय चलिरहेको छ। एउटा विशेष अन्तर्वार्ता जोड्ने प्रयासमा म उपस्थित भएको छु। आज तपाईले जताततै मिडियाहरूमा सुनिराख्नु भएको छ, नेपाललाई प्रतिनिधित्व गर्दै, नेपाललाई रिप्रेजेन्ट गर्दै नेपालबाट सुन्दरीहरू विभिन्न प्रतियोगितामा सहभागी हुन गइरहनु भएको छ। त्यसै सन्दर्भमा नेपालको इतिहासमा पहिलो पटक, हजुर, नेपालको इतिहासमा पहिलो पटक मिस युनिभर्स 2017 मा सहभागी हुनको लागि नेपालको तर्फबाट एकजना प्रतिनिधि जानुभएको छ। उहाँ हुनुहुन्छ नगमा श्रेष्ठ। नगमा श्रेष्ठ अहिले लस भेगसमा हुनुहुन्छ, अमेरिकाको नेभाडा राज्यको। र नगमा श्रेष्ठसँग मेरो कुराकानी गर्ने प्रयास रहेको छ। उहाँलाई सम्पर्क गर्ने कोसिस गर्दैछु। नेपाललाई रिप्रेजेन्ट गर्न, नेपाललाई प्रतिनिधित्व गर्न उहाँ अहिले मिस युनिभर्समा पहिलो पटक सहभागी हुनुभएको छ। एकैछिन पर्खनुहोला, सम्पर्क गर्ने कोसिस गर्दैछु। उहाँलाई म सम्पर्कमा ल्याउने मेरो प्रयास रहनेछ। धेरै दर्शकहरूले हेर्नुभएको छ हामीलाई, उहाँको कुराहरू सुन्नेछौँ, कसरी हामीले सहयोग गर्न सक्छौँ। ओके, उहाँलाई कनेक्ट गर्ने कोसिस गरिरहेको छु मैले। नगमाजी कनेक्ट भइसक्नु भएको छ। नगमाजी, सबभन्दा पहिला thank you so much for representing us, representing Nepal, Miss Universe को प्लेटफर्ममा for the very first times, and सँगसँगै congratulations.
Yes.
How you feeling? कस्तो लागिरहेको छ?
धन्यवाद छ, thank you so much. सर्वप्रथम सबैजनालाई नमस्ते मेरो तर्फबाट। एकदमै रमाइलो फिल भइरहेको छ यता मिस युनिभर्समा। I feel very honored to be representing Nepal in Miss Universe Nepal. यो चाहिँ मेरो सास हो। अहिले चाहिँ म मेरो रुममा छु। You can C नेपालको झन्डा पनि मैले यता रुममा झुन्डाइरहेको छु। It's like a motivation to me. बिहान उठ्ने बित्तिकै जहिले पनि नेपालको फ्ल्याग हेरेर म दिन सुरु गर्छु, so that I am more focused on the pageant. And Miss युनिभर्समा यो हाम्रो पहिलो प्रतिनिधित्व हो, होइन? First time we are participating in Miss Universe, and I feel honored. I feel so honored as well as एउटा हुन्छ नि ड्युटी पनि छ जस्तो महसुस भइरहेको छ to represent my nation, our country Nepal, in the best possible way. So त्यही प्रयासमा छु अहिले चाहिँ।
नगमाजी, जस्तो तपाईँले भन्नुभयो प्रयास गर्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ र हामीले पनि अघि इन्ट्रोको क्रममा मैले पनि भनिसकेँ, नेपालले तपाईँले रिप्रेजेन्ट गरेर यस्तो एउटा अचिभमेन्ट हामीले अचिभ गरेका छौँ कि फर्स्ट टाइम मिस युनिभर्समा कोही नेपाली प्रतिनिधि गएको छ, होइन, तपाईँ जानुभएको छ। स्पेसली त्यो जिम्मेवारी, होइन, त्यो चाहिँ एउटा पद पाउँदा फर्स्ट टाइम कोही हिस्ट्रीमा एउटा लेखिनेछ, अब नगमा श्रेष्ठ पहिलो हो रिप्रेजेन्ट गर्ने नेपाललाई मिस युनिभर्समा, त्यसको प्रेसर चाहिँ कस्तो छ?
त्यसको के छ?
त्यसको प्रेसर चाहिँ कस्तो छ?
ओ, अफकोर्स, लाइफमा हुन्छ नि, कुनै पनि नयाँ काम सुरु गर्दा अथवा जे पनि नयाँ च्यालेन्ज एक्सेप्ट गरेर अगाडि बढ्दाखेरि चाहिँ धेरै नै मान्छेहरूको एक्सपेक्टेसन्स हुन्छ। त्यसले गर्दा चाहिँ आफूलाई प्रेसर पनि त्यतिकै हुन्छ। अफकोर्स अहिले मिस युनिभर्समा भाग लिँदैछु and I'm representing Nepal. There's a lot of pressure, बट प्रेसर भनेको चाहिँ यस्तो चिज हो जसले चाहिँ काम चाहिँ फटाफट गर्न चाहिँ अलिकति मोटिभेट गर्छ होइन। Under pressure we can work really fast भनेर भन्छ। तर मलाई यो मिस युनिभर्सको जर्नी चाहिँ more than pressure, it is passion that is driving me forward. So I am passionate about pageants. I love beauty pageants. मैले मेरो लाइफमा I have participated in so many beauty pageants. The beauty pageants part लिँदा लिँदै आफूलाई ग्रुम गर्दा गर्दै अहिले म यतासम्म पुगेको छु। And I'm proud to be the person that I am today. I am who I am because of all my experiences in my past pageants. I don't know if most of them have been following me or know my story. This is my seventh pageant.
म फेरि तपाईँलाई यो कुरा कन्टिन्यू गर्न दिन्छु, तर एउटा सानो टेक्निकल डिफिकल्टिज आएको जस्तो लाग्यो। कमेन्टहरू देखिरहेको छु, हामीलाई धेरैले हेर्नु भएको छ तर भिजुअल त्यति क्लियर आएको छैन भनेर कमेन्टहरू गर्नु भएको छ। सायद नेटवर्कको प्रब्लमले होला होइन। म तपाईँलाई एकचोटि डिस्कनेक्ट गर्छु अनि फेरि एउटा सानो कमेन्ट गर्नको लागि अनुरोध गर्छु, सो that I can मैले फेरि कनेक्ट गर्न सकौँ होइन। सकेसम्म त्यो नेटवर्कको प्रब्लमले कहिलेकाहीँ यस्तो हुन्छ। म सान फ्रान्सिस्कोमा छु, तपाईँ भेगसमा हुनुहुन्छ। So I'm gonna disconnect you and एउटा कमेन्ट गर्नु होला and then I will get you back है। नगमा श्रेष्ठसँग कुराकानी गरिरहेको छु। एउटा प्रब्लम आइरहेको छ टेक्निकली, साउन्डमा हामी क्लियर थियौँ तर भिजुअलमा अलिकति प्रब्लम आयो। म नगमाजीलाई एउटा सानो कमेन्ट गर्नको लागि अनुरोध गरिरहेको छु र let me try, how can I get her? Okay, I'm gonna call her again. I'm inviting her again. दर्शकहरू हेर्दै हुनुहुन्छ र नगमाजी फेरि मसँग कनेक्ट भइसक्नु भएको छ। अलिकति टेक्निकल डिफिकल्टिज भइरहेको छ, उहाँको भिजुअल मैले चाहिँ देखिरहेको छु तर सायद नेटवर्कको प्रब्लमले गर्दा दर्शकहरूले अघि देखिन भन्दै हुनुहुन्थ्यो। I don't know अहिले कस्तो आइरहेको छ, तर मसँग कनेक्ट भइसक्नु भएको छ नगमाजी। मलाई सुन्दै हुनुहुन्छ? Can you hear me? मलाई सुन्न सक्नुहुन्छ नगमाजी?
Hello?
Can you hear me? मलाई सुन्न सक्नुहुन्छ तपाईँले?
Yes.
Okay, so let's continue. Sorry about, because it's a network problem. So anyway, भेगसमा हुनुहुन्छ होइन?
It's okay.
यो
Yes.
26मा हुँदैछ, नोभेम्बर 26मा फाइनल। सो हिजो आज के भइरहेको छ, तपाईँ दिनभरि के गर्दै हुनुहुन्छ, कस्तो रहेछ यो कन्टेस्ट?
मिस युनिभर्स चाहिँ अन्य प्याजेन्ट्सहरू भन्दा चाहिँ यसको के अरे, it is just for 2 weeks. So एक्टिभिटिजहरू एकदमै like every day we have activities र इभेन्ट्सहरू भइरहेको हुन्छ। त्यसैले एकदमै बिजी छ सेड्युल। बिहान 7 बजे उठेदेखि रातिको मेबी 8, 9, 10, कहिलेकाहीँ 11 बजीसम्म पनि हामी बिजी हुन्छौँ। सो मुस्किलले पनि हुन्छ नि त हामी 5 घन्टासम्म चाहिँ सुत्न पाउँछ। र त्यही हो, एकदमै एकदमै हेक्टिक छ यताको सेड्युल चाहिँ। तर हेक्टिक भए तापनि केटीहरू 93 countries are participating. There are so many girls. उनीहरूसँग इन्टरेक्ट गर्दै, उनीहरूसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ it's a lot of fun.
जस्तो मलाई थाहा छ यहाँ 2012मा मिस नेपाल अर्थको जुन क्राउन यहाँले जित्नुभयो एन्ड then यहाँले अरू तिनवटा इन्टरनेसनल ब्युटी पेजेन्टहरूमा पनि सहभागी भइसक्नुभयो र सायद यो फोर्थ हो क्या होइन International.
Yes.
के छ फरक अहिले जुन कुरा भन्नुभयो त्योभन्दा बाहेक अरू के छ यसमा फरक मिस युनिभर्समा?
हजुर, this is my fourth. Miss Universe, it is the biggest pageant. Raw what I like the most about Miss Universe चाहिँ यसको हुन्छ नि यो ब्युटी प्याजेन्ट्स भनेर what normal people think is मात्र झल्काउनु भनेर सोच्छन् होइन, तर what beauty pageant is भनेर चाहिँ मिस युनिभर्सले ब्युटिफुल्ली एक्सप्लेन गरेको छ। It is about showing हुन्छ नि त वुमेन इम्पावरमेन्ट, एम्पावर्ड वुमेनहरूलाई चाहिँ अझ पनि मोटिभेट गर्ने, कसरी चाहिँ यो प्लेटफर्मलाई युज गरेर जो जो मान्छेहरू चाहिँ हुन्छ नि त अगाडि आएर बोल्न सकेको छैन उनीहरूको लागि चाहिँ we can be a source of inspiration भनेर चाहिँ we do a lot of activities related to that as well. And Miss Universe is different than the other pageants because मेरो पास सबै pageant was different for me. Miss Earth मा जाँदाखेरि Miss Earth was different. Miss University मा जाँदाखेरि त्यहाँको experience different भयो र यताको चाहिँ it's a different experience because it's a different world, agenda that we are about. So it's all different. And every pageant को यही differences ले गर्दा नि it's more interesting.
I know, still म दर्शकहरू जो हामीलाई सुन्दै हुनुहुन्छ भन्नुपर्छ अहिले, किनभने मैले यता हेर्न सक्छु अर्को स्क्रिनमा भिडियो त्यति क्लियर छैन, तर पनि हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले अहिले सुनिराख्नु भएको छ, सयौँ हजारौँले हेरिराख्नु भएको थियो र अहिले लाइभ हेर्ने दर्शकहरू जो हामीलाई सुनिराख्नु भएको छ बडो इन्ट्रेस्ट दिएर उहाँले सुनिराख्नु भएको छ। इम्पोर्टेन्ट कन्ट्रीमा तपाईँ जानुभएको छ। म नगमा श्रेष्ठसँग कुराकानी गर्दैछु दर्शकहरू। एकैछिन म डिस्कनेक्ट हुन चाहन्छु, उहाँसँग धेरै कुराकानी गर्नु छ, अझै धेरै क्वेसनहरू गर्नु छ। म फेरि कनेक्ट गर्ने प्रयास गर्नेछु, हेरौँ सायद प्रविधिले साथ दियो भने हामी कुराकानीलाई फेरि जोड्नेछौँ। अलिकति प्राविधिक रूपमा कठिनाइ भइरहेको छ तर उहाँको कुराहरू आइरहेको छ। सो एकैछिन पर्खनुहोला, म फेरि कनेक्ट गरेर आउनेछु।